सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले अहोरात्र प्रार्थना गरेर हाम्रो लागि मेहनत गर्नुभयो, उहाँहरूसँगलाई प्रत्यक्ष कुनै ठाउँमा एउटा सम्बोधन गर्ने अथवा कुराकानी गर्ने भनौँ, एउटा भेला भनौँ, अथवा त्यसलाई एउटा मेरो लागि चाहिँ त्यो एउटा धन्यवाद सभा भनौँ, त्यो धन्यवाद सभा भोलि बिहानको प्रेस मिटमा हामी जानकारी गराउनेछौँ। र आजको लागि हामीलाई ती सबै व्यवस्थापनको लागि बैठक गर्नुपर्ने गर्दा अलिकति समयको आवश्यक परेको छ। त्यस कारणले अलिकति कठोर पनि लाग्यो होला, किन यदि चाँडै निस्किन खोज्यो भनेर, कृपया त्यसरी नबुझिदिनु होला।
ए दाइ
हामी 12 दिनको हिरासत बसाइपछि छौँ।
सर, ये सच्चाई की जीत होती है।
हजुर, र त्यसले गर्दा भोलि बिहान 8 बजेको प्रेस मिटमा हामी सम्पूर्ण पत्रकार मित्रहरू जसको साथ सहयोगले धेरै ठुलो भूमिका निर्वाह गरेको छ, हामी उहाँहरूसँग भोलि भेटघाट गर्नेछौँ र त्यसै भेटघाटको लगत्तै हामी भोलि दिउँसोको कार्यक्रमबारे जानकारी गराउनेछौँ।
अहिले बोल्न दिनु न।
अब मलाई यहाँहरूले आज हाम्रो यो योजनाका लागि र 12 दिनपछि हिरासतबाट मुक्त भएर आएको छु। म अलिकति परिवारसँग, आफ्नो टिमको साथीभाइहरूसँग केही समय बिताउने मैले अनुमति माग्छु तपाईँहरूसँग, मलाई विश्वास छ।
निकिता म्याम के भन्नुहुन्छ आजको यो खुसियाली कसरी साट्न
र
अलिकति साट दिनु पऱ्यो।
चाहनुहुन्छ तपाईँ? निकिता म्याम छोटो बोलिदिनु न। निकिता म्याम थोरै बोलिदिनुहोस्।
थोरै बोल्दैछु।
ल, thank you so much. तपाईँहरू सबैले यत्रो सपोर्ट गर्नुभयो उहाँलाई, होइन? त्यसको लागि I'm very very thankful to whole Chitwan team अनि उहाँको वेल विसर।
जस्तो अब रवि दाईको शुभचिन्तक त लाखौँ हुनुहुन्छ, त्यसमध्ये पनि सबभन्दा पहिलो नम्बरको शुभचिन्तक र धर्मपत्नी तपाईँ हुनुहुन्छ होइन? यो बिचमा तपाईँले खेप्नु भएको मानसिक तनाव र आजको यो दिन तपाईँलाई देख्छु भन्नेमा कतिको विश्वास थियो?
मलाई आज एकदमै विश्वास थियो, किनभने म त्यहाँ जानुभन्दा अगाडि मन्दिर गएर गएको थिएँ र आज सोमबार मेरो व्रत पनि हो र आज मेरो बार हो। त्यही कारणले मलाई एकदम विश्वास थियो कि उहाँ आज छुट्नुहुन्छ भनेर।
ओके, श्वेता म्याम अहिलेसम्म 3 चोटि आइसक्नुभयो रवि दाई हिरासतमा आएपछि र रातारात गरी यहाँ आउनु भएको छ र आजको दिनलाई कसरी लिनुहुन्छ, तपाईँले के अपेक्षा राख्नु भएको थियो?
अफकोर्स उहाँले उहाँको दिन भन्थ्यो, आज रवि दाईको दिन हो। स्पेसली उहाँको एकदम डाई हार्ड फ्यान वेल विसरहरू बाहिर एकदम खुसियाली मनाइराख्नु भएको छ। सबैको मुहारमा खुसी आएको छ। कति दिनदेखि ननिदाई भोकै उहाँको लागि प्रे गर्ने वेल विसरहरूलाई thank you so much. आज दाईलाई यसरी हेर्न चाहन्थेँ, उहाँहरू दुईजनालाई सँगै देख्न चाहन्थेँ। उहाँ युवराजजी होल टिमलाई यो सबैजनाको जित भएको छ, सत्यको जित भएको छ र अझै पनि न्याय मर्दैन भन्छ, न्याय मर्ने छैन दाइले।
हाम्रो युवराजजीको पनि अलिकति कुरा युवराजजीले पनि राखिदिनु होला।
भोलेनाथको जय, शिवशङ्कर भोलेनाथको जय, शिवशङ्कर भोलेनाथको जय, शिवशङ्करको।
ए एकछिन एकछिन एकछिन, हिजो रविबार आज भाउजूको बार हो, आज चाहिँ अब दाइ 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 एकछिन, दाइ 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 एकछिन एकछिन, दाइ युवराजजीको कुरा सुनौँ थोरै।
सामान्यतः हामी झन्डै 11 दिनको हिरासत बसाएपछि आज अदालतबाट धरोटीमा रिहा भएका छौँ। यो मुद्दा यो अन्तिम होइन, यो हामी अहिले रिहा भएका छौँ र यो हाम्रो मुद्दा लडिरहनु पर्नेछ। यो विषयमा अदालतले हामीलाई चाहिँ बाहिर कुनै पनि विषयमा यो विषयमा नबोल्नु, बहस नगर्नु, छलफल नगर्नु भनेको छ।
दाइ हात प्लिज।
अहिले हामी रिहा भयौँ, अहिले यसैलाई नै कुरा गरौँ, रिहा भयौँ। अब भोलिबाट हामी कन्टिन्यू ब्याक काममा फर्किनेछौँ, सधैँ जसरी नै काममा फर्किनेछौँ। रेगुलर बाँकी अन्य केसहरू, अन्य रिपोर्टहरू, अन्य विषयहरूमा हामी काम गर्नेछौँ। भोलिको विषयमा भोलि यहाँ तपाईँहरूले जसरी देश विदेशबाट जसरी हामीलाई सपोर्ट गर्नुभयो त्यसको लागि हामीले अहिले पनि जसरी तपाईँहरूलाई फेसबुक मार्फत नै हामीले तपाईँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ, धन्यवाद भनिरहेका छौँ, धेरै धेरै आभार छौँ। भोलि पुनः हामी अन्य गतिविधि मार्फत सबभन्दा ठुलो कुरा तपाईँहरूको यो गुण हामीले आगामी दिनमा गर्ने कामबाट तिर्नेछौँ। अरू तपाईँलाई हामीले धन्यवाद।
हस् हस्, thank you very much. भोलि बिहान
आज जसरी जनता लागेको छ रवि भाइ, भोलि त्यसरी नै जनतासँग पूर्ण विश्वास।
हामीलाई
अब
आज टाइम छैन सर, आज टाइम छैन प्लिज। भोलि बिहान 8 बजे भोलि बिहान 8 बजे प्लिज, प्लिज।
ल हस् हस्, thank you very much.
हुँदैन हुँदैन, किन
भोलि बिहान प्रेस मिटमा है सर, भोलि बिहान प्रेस मिटमा है सर, भोलि बिहान प्रेस मिटमा। ओहो सर, भोलि बिहान प्रेस मिटमा है सर, प्लिज प्लिज।
रवि भाइ, आज जस्तो जनता लागेको छ भोलि पनि जनता पहिला जस्तै गरेर लाग्नु होला, त्यति छ म मेरो भनी।
यहाँ हाम्रो निस्किदिनुहोस् न, हामी चाहिँ एउटा मिटिङ छ कानुन प्लिज प्लिज वकिल साहबहरूसँग मिटिङ छ, निस्किदिनुहोस् न है प्लिज।
हस् हस्, छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस् ल, उहाँलाई जान्दिनुहोस्, रेस्ट
वकिल साहबहरूसँग मिटिङ छ, प्लिज निस्किदिनु न ल सबैजना।
एउटा
यसरी त कहाँ भयो र
आजलाई रेस्ट गर्न दिनु न।
मलाई अलिकति समय दिनु होला प्लिज। मलाई
अँ
सर? भोलि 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 प्लिज, वकिल साहबहरूसँग मिटिङ छ, प्लिज निस्किदिनु न।
हस् हस्, आज रेस्ट गर्न दिनु भोलि।
तर हामी कहाँ
भित्र आउँदैछन्। ए नउभिदिनुहोस् है, तपाईँहरू नउभिदिनुहोस् है, please do not stand, okay? नउठ्नु भन्नु खोजेँ, प्लिज नउठिदिनुहोस्, नउठिदिनुहोस् है। Don't stand up, okay? Hello, excuse me, please don't stand up, please don't stand up. दाइ नमस्ते, बधाई छ तपाईँलाई।
यहाँ एकछिन एकछिन।
न उहाँकै लागि यत्रो समयदेखि बसिराख्नु भएको छ,
Thank you. ल
राष्ट्रको गहना।
नमस्ते, हाई, नमस्ते।
एकछिन।
उहाँ खोल्दै हुनुहुन्छ कि?
त सँगै जानु न, उहाँसँगै जानु।
हामी सँगै जान्छौँ नि त खोल्नलाई।
साइडमा राखिदिनु न, जानुपर्ने मान्छे समयको मान्छे जानु
जान दिनु, जान दिने मान्छेलाई जान दिनु।
नमस्ते, हजुर।
ल ल एकछिन एकछिन, अरू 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 बाहिर आइदिनु त। हजुर भन्नुहुन्छ होला।
दाइलाई जान दिनुहोस्।
के को लागि हो तपाईँ?
के अरे? भित्र आउँदैछन्। ए नउभिदिनुहोस् है, तपाईँहरू नउभिदिनुहोस् है, please do not stand, okay? नउठ्नु भन्नु खोजेँ, प्लिज नउठिदिनुहोस्, नउठिदिनुहोस् है। Don't stand up, okay? Hello, excuse me, please don't stand up, please don't stand up. दाइ नमस्ते, बधाई छ तपाईँलाई।
यहाँ एकछिन एकछिन।
प्लिज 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 नाच्यौँ।
राष्ट्रको गहना।
नमस्ते, हाई, नमस्ते।
एकछिन।
उहाँ खोल्दै हुनुहुन्छ कि?
सँगै जानु न, उहाँसँगै जानु।
हामी सँगै जान्छौँ नि त खोल्दा दाइ।
साइडमा राखिदिनु न, जानुपर्ने मान्छे सम्बन्धित मान्छे जानु
जान दिनु, जान दिने मान्छेलाई जान दिनु।
नमस्ते। हजुर,
ल ल, एकछिन एकछिन, अरू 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 बाहिर आइदिनु त। हजुर, भन्नुहुन्छ होला।
बिस्तारै क्राउड नगर्ने है, क्राउड गर्दैन। एकछिन एकछिन एक मिनट।
दाइलाई जान दिनुहोस्।
ल ल, पहिला दाइले दाइले म सँगै आएको यार।